हेलो सबैजनालाई, के छ खबर? सबको ठिक छ होला? हाम्रो पनि घुमघाम गरेर आएर सब ठिक छ। अब हिजो के भन्ने, आज बिहानै आयो हामी है। आज बिहानै अब कति 4 बजीतिर आइरहेको थियो नि त। अनि यता त्यता आलेटाले घर आएर अनि सुत्दा ओर्दा त्यही 4:30 भइहाल्यो। एकछिन गफसफ गर्दा ओर्दा अनि सुतेर भर्खर अघि कति 1-2 बजे उठेर खानासाना खाएर फ्रेस फ्रेस भएर हामी अनि निस्किसक्यौँ। आज चाहिँ अनि मोटो जिपी रेस छ। हिजो स्प्रिन्ट बाटोमै हेरेको थिएँ नि त, अनि आज रेस डे। अनि यसो रेस हेर्न, मोटो जिपी हेर्न ओर्न, खाजा खान बाहिर निस्किँदै हामी चाहिँ। अनि सानो बाटो अलिअलि जामजाम छ, अगाडि ट्याङ्कर गइरहेछ। निस्किँदैछौँ हामी चाहिँ। अनि त्यसपछि सुनितले कल गरेको थियो अलि अघि नैतिर। अनि सुनितको चाहिँ साधन मोटो महिनामा छोडेको थियो अरे। अनि तपाईँसँग साधन छ भने आउनु न लिनलाई मलाई नि, मेरो साधनै छैन भन्दै थियो। त्यही भएर पहिला सुनितलाई रेस्क्यु जान लगाएको हामी। त्यो पनि ऊ पनि मोटो जिपी कता हेर्ने हो दाजु, हेरौँ न गएर, जता हेरे नि हुन्छ, खोडेकोतिरै निराजन दाईकोतिरै हेरे नि हुन्छ भन्थ्यो। मैले ल ल जाउँ न खोडेकोतिरै भनेर भने। अब सुनितलाई लिन गएर अनि त्यसपछि जानुपर्छ निराजनकोमा गएर मस्त बसेर सितेको भेपको धुवा उडाउँदै अनि सितेको भेप हान्दै अनि त्यसपछि हेर्नुपर्छ मोटो जिपी के कस्तो हुन्छ, रमाइलो। अनि खाजासाजा खाएर अनि हेरौँ कता पुगिन्छ के गरिन्छ। आइसक्यो हामी सुनित बाटामा, हेलमेट मात्रै लिएर बसिरहेको छु, बाइक मोटो महिनामा छोडेर। कताबाट छोटो पर्छ? यही आगै बाटो?
Yes. Hello.
Hello hello
hello.
What's up?
hello,
All good.
like share subscribe है।
यहाँ तलबाट कहाँ पुग्छ?
Like, share, subscribe क्या।
तलबाट कहाँ पुग्छ?
यहाँबाट त बाफल निक्लिन्छ यार, तर त्यो बाटो छैन राम्रो।
कुन चाहिँ छोटो राम्रो? बाटो राम्रो छैन? त्यस बेग घुमाएर
के माथि चढेर जानु पऱ्यो अझै त्यो बाटो
अझ दाइको पनि त बाटो राम्रो छैन।
लामो पर्छ नि त,
राम्रो छ, तर त्यो यताउता घुम्न यहीँबाट सजिलो पर्छ नि। हामी भेट जाने होइन, भेप्ने जाने होइन हामी, भइगयो त यताबाट।
यही छोटो पर्छ अनि यतै घुमाएर जाउँ। अँ यतैबाट जाउँ। ल ल ल घुमाएर अब सुनितलाई लिएर भेप नेपाल निराजन बाटो। वा ठाडो उकालो छ यो चाहिँ। अहिले अब यहाँ देख्दाखेरि चाहिँ क्यामेरामा चाहिँ त्यस्तो नदेखा होला। अनि यो उकालोमा यहाँबाट एका देखिरहेको छ उकालोमा। यहाँ हामीले अटो होल्ड ट्राई गरेको क्या।
एक ब्रेकमा खुट्टा छ।
ए नाइस, तान्दो रहेछ है अटो होल्ड। यत्रो ठाडो उकालोमा वाइल्ड योभन्दा ठाडो उकालो त कमै भेट्छ होला नेपालमा होइन?
भेट्दैन भेट्दैन
यत्तिकोमा त हानिसकेपछि भइहाल्यो।
मान्छे यहाँ ढल्न लगाइसक्यो।
अटो होल्डले मजाले काम गर्दो रहेछ। ल पास टेस्टिङ। निस्किँदैछौँ हामी। ठाउँ चाहिँ यस्तो छ, भ्यू धरहरा देखिरहेको छ यहाँबाट। सुनितले घरबाट धरहरा देख्दो रहेछ यार। धरहरा हेर्दै
यो डोजर अलिक चेपेर राख्नुपर्छ नि राम्रो।
अनि लन्च डिनर हानिदिने होला होइन?
ब्रेकफास्ट, लन्च, डिनर सारा त बसिँदैन त्यही।
ल हामी फर्किसक्यौँ सुनितलाई लिएर। अब जाँदैछौँ हामी भेप नेपालतिर। रमाइलो छ, सिउचट्टा भ्यू सिउ देखिन्छ अलिकति माथि आयो कि खतरा। आमा रेसको प्र्याक्टिस पुरै।
ए त्यो हामी आउँदैछौँ है।
कता?
हेलो हेलो प्र्याक्टिस
अनि मोटो जिपी
ल ल ल, मोटो जिबी सोटो जिबी हेर्दै गएर
हो र?
सुरु हुन लागिसक्यो त अनि।
खै
ल सही हो, पुरै सुट लगाएर केटो प्र्याक्टिस हान्न हिँडिसकेको छ।
ल ल ल। अनि के अरे चार्ज नभए पनि यताउता गर्दै राख। अनि के खाजा साजा मगाउने भएर छ।
रेसको यस्तो हुन्छ है पुरै नेपालमा रेसरहरूकोबाट चाहिँ फुल मेहनत हुन्छ।
स्यान्डविच पिज्जा मगाउन।
स्यान्डविच
रेस आउनलाई रेस अनाउन्स पनि भएको छैन, केही पनि भएको छैन।
गाडी राख्ने ठाउँ छ कि छैन?
2 महिना 3 महिना बाँकी छ।
गाडी भन्यो, अँ भन्यो ल।
रेसरहरूबाट चाहिँ यस्तो मेहनत हुन्छ पुरै, यस्तो गर्मीमा सुट लगाएर प्र्याक्टिस हान्न गइरहेछ केटो।
ट्र्याक ट्याप टिपेको छ।
अनि अर्गनाइजरहरूको अनि म्यानेजमेन्टहरूको चाहिँ केही हुँदैन। अघिल्लो दिन गयो, टायर सायर ओछ्यायो, ट्र्याक बनायो अनि बाल छैन, इभेन्ट सक्यो, काम खतम, पैसा हजम भने जस्तो केही पनि हुँदैन उनीहरूको तर्फबाट चाहिँ इफोर्ट। अनि यस्तो पाराले अनि रेसर भएर काम लाग्छ त नेपालमा।
त्यो गर्मीमा रेस अनाउन्स भएको छैन, केही भएको छैन, प्र्याक्टिस डेडिकेसन। अब ऊ सँगसँगै अरू दुई तिनजना प्लान बनाएर गएर होला। खतरा गाइसहरू चाहिँ, तर मान्नै पर्ने हो रेस भनेपछि है। आमा
त्यही त हो, यसो सुरुमा त मैले हेलमेट मात्रै देखाएको थिएँ, अनि पछि यसरी हेर्दा
सुट सुट लाएर यस्तो गर्मीमा है दङ्ग परेको छ। मैले नि हेर्नु यस्तो यस्तो गर्न थालेँ, पोज दिन थालेँ आएर
प्र्याक्टिस सुरु भइसक्यो केटाहरूको,
त्यहाँ गाडी राख्ने ठाउँ छ अरे।
अर्को राउन्डको लागि प्र्याक्टिस सुरु भइसक्यो केटाहरूको मेहनत। ल अनि यो मेहनत अनि कहाँनिर के
कहिले छ हौ अर्को राउन्ड?
खिस्रिक्क जान्छ थाहा।
गरेर जान्छ जान्छ क्या, अनि कसरी चित्त बुझाउने।
गाडी जाने ठाउँ छ?
अनि यस्तै छ नेपालमा, के गर्नु, राम्रो केही पनि छैन, जताबाट पनि त्यही नै हो, गतिलो भन्ने त केही पनि कतै पनि हुँदैन, त्यही नै हो।
ल ल
अब हामी सानेपातिर छिरिसक्यौँ, अब यहाँबाट 5 मिनट जस्तोमा पुगिन्छ भेप नेपाल। अनि गएर मोटोजिपी हेर्नुपर्छ। मोटोजिपी नि उतै हेर्ने रे आम्मा, मोटोजिपी नि उतै हेर्ने, प्र्याक्टिस पनि उतै गर्ने भनेर गइसक्यो पुरै।
कहाँ अनि भ्याउँछ त?
कहाँ भ्याउँछ त?
भ्याउँदैन त्यो त।
यहाँ हो त नि भक्तपुर
मोटोजिपी ट्याग दिएर नहेरिकन गयो।
होइन, लन्च एउटा मिस हुन्छ आज फेरि।
आधा कहाँ लन्च मात्रै
आज लास्टै रमाइलो छ क्या, म्याचै रमाइलो छ क्या,
आज बवाल छ
बवाल कम्पिटेटिभ छ नि आजको रेस।
बवालै कम्पिटिसन छ क्या।
कहाँ लन्च मात्रै मिस हुन्छ हौ, आधा रेसै मिस हुन्छ।
हुन्छ
आज त, केही भन्न सकिन्न
भक्तपुर उहाँ पुगुन्जेलसम्म त जामसाम परिहाल्छ नि।
फेरि अफिस छ क्या।
आज त।
कसले जित्ला त आज? ल प्रेडिक्ट गरौँ न त, प्रेडिङ मार्केज सर।
मुर्गेज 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 आज जित्नुपर्ने हुन्छ।
म चाहिँ 100% छैन। मार्केसले राम्रो कुदाएको, तर होम ट्र्याक बानी आएको नि, होम ट्र्याक हो पेकोको।
मार्केजले पोडियम चाहिँ तान्छ जस्तो लागिरहेको।
ग्रिडमा फर्स्टमा को आउँछ अब? मार्केज नै होइन?
ग्रिडमा फर्स्टमा त ऊ छ
फर्स्टमा मार्टिन छ
ब्याक ए मार्टिन हो।
नि, मार्टिन छ, मार्टिन पेको हो र
ब्याक नै अहिले त पेनाल्टी पायो होइन?
बानी।
हो नि, 3 पोजिसन डाउन पेनाल्टी पायो भने त एलेक्स मार्केजलाई क्वालिफाइङमा छेकेर।
किन? अनि हिजो त सेकेन्डमा छ
आज हो नि त,
आज मात्रै हो पेनाल्टी।
ए भनेपछि अनि सेकेन्ड ए मार्केज त थर्डमा स्टार्ट गर्ने हो त पोलो।
आज पेको फिफ्थमा छ, थर्डमा भयो। भिनियाले सेकेन्डमा छ।
भिन्याले सेकेन्डमा।
केही भन्न सकिनँ कि रेसमा। अगस्टाले जित्नुपर्छ है, अगस्टाले जित्नुपर्छ।
मार्केज थर्ड, भिनाले सेकेन्ड, अगस्टा कति फोर्थ?
अगस्टा 6 के 7 थाहा छैन मलाई, मैले हिजो त्यो ग्रिड बिर्सेँ।
ओहो खेलपेल गर्ने ग्रिडमा हेरौँ न, ग्रिड हेरौँ न, ग्रिड हेरौँ।
मैले पनि बिर्सेँ, मैले हिजो हेरेको थिएँ ग्रिड हेरेर।
अरू केही होइन, अगस्टाले जित्नुपर्छ, त्यसले जितोस् कि अनि मजा आउँछ।
अगस्टाले जित्यो भने मजा आउँछ। रुकीले त हल्का हानिरहेछ,
यहाँ फाइनल कर्नरमा हो, फाइनल कर्नर।
त्यसले च्याम्पियनसिप पनि जित्यो भने त कस्तो मजा आउँछ, तर अब हेरौँ, त्यो त अहिले भन्न सकिन्न।
रुकीले त हल्का त्यो पुरै ट्यालेन्ट दर्शाइरहेछ, बर्साइरहेछ पुरै।
के अरे ए फाइनल सेक्टर लास्ट कर्नर।
अब के हुन्छ हेरौँ। फाइनल सेक्टर लास्ट कर्नर रे एपेक्समा भनौँ
हामी एपेक्समा जाउँ, एपेक्समा
अब एक्जिटमा।
सरी, गाडी राख्ने ठाउँ, गाडी राख्ने ठाउँ सरी।
गरिरहेछ त, बनाइरहेछ त ठाउँ। ओ सेक्सी ब्याजी के छ?
ठिक छ यार, तर पेट ठिक छैन।
पेट के भयो च्वाचेले?
के भयो?
च्वाचेले बिगाऱ्यो क्या हो? कहाँ अड्क्यो यो गाडी?
गाडी अड्किरह यहाँ, अलिक तनाव ब्याक गर, लङ हान्नु पर्छ।
अलि लङ हान्नु पऱ्यो सर। ल हामी पुगिसक्यौँ निराजनकोमा, सेभेन्थमा।
अगस्त आज सेभेन्थमा छ।
ल एकछिनमा डिस्कस गरौँ ल मोटोजीको बारेमा। अहिले गाडी साडी पार्क गरौँ, अलिकति साँगुरो छ यहाँ।
ब्याक गरेर हालिदिनु पर्ला है।
तँलाई त बिरालोले कुट्छ होला त ओइ जाफर मुसो, जाफर मुसो, तँलाई त बिरालोले कुट्छ।
यो राजा
ढाडे बिरालो आयो भने कुट्छ तँलाई त।
बोल न, हेरौँ।
को दाइको कुकुर यो डक्सो सक्सो नि जित्या अहिले फेरि जाफरले। जाफरू कस्तो राम्रो है तर क्युट। बिरालोले चाहिँ कुट्छ होला तँलाई। आइज आइज आमा जाफरे जाफरू जाफरू
आपेको बाइकमा रमाइलो छ नि।
दामी छ त्यो टोय टोय जस्तै छ। त डुल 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 घुम त घुम। ल हामी चाहिँ भेपबाट मोटोजिपी सिपी हेरेर निस्क्यौँ। रमाइलो खासै भएन आजको मोटोजिपी। कम्पिटेटिभ हुन्छ भनेको ब्याग्नाले फिफ्थ पोजिसनबाट हाने चाहिँ हाने हाने गरिदियो है। लन्चमा लात्तै फर्स्ट हान्थ्यो, त्यसपछि हाने हाने कम्पिटिसनै भएन। मार्केज र मार्टिनको
मैले भनेको थिएँ नि मार्केट जित्छ भन्दाखेरि 100% म भन्न सक्दिनँ भनेर। त्यो होम ट्र्याक हो बानी आएको, त्यसले कसरी छोड्यो जस्तो रहेछ,
त्यही है, होम ट्र्याक देखाइदियो क्या फोर्थबाट के अरे फिफ्थबाट पेनाल्टी पाएर फिफ्थमा पुगेको, फिफ्थबाट पनि सुइया लन्चमा छुट्टै ट्याक्टिसले बाहिरबाट सोध्यो फर्स्ट कर्नर, अनि सेकेन्ड कर्नरमा ठ्याक्क ब्लक पास।
प्रुभ गरिदियो नि।
के तालको मान्छे हुन्छ यहाँ, यता कुन पुगिसकेको गाडीमा, यहाँ अब बाटै कटेर गइसकेको गाडीमा अगाडिबाट पछाडिबाट गयो भइहाल्यो, उल्टै टाउको साउको हल्लाउँछ।
अब के
थरी थरीको मान्छे भेटिन्छन् यो अनौठो सहरमा। होलसटमा फर्स्ट कर्नरमा आउटबाट सोधेर सेकेन्ड कर्नरमा क्या ब्लक पासमा निस्किदियो सर्लक्क इनबाट, खतरा हान्दियो जे होस्।
अनि तर ठिक छ।
मार्टिनलाई खतरा हान्दियो बास्टिनीले, मार्केजलाई हान्दियो, बास्टिनीले पनि कडा कुदाइदियो। दुईजना इटालियन, दुइटै फ्याक्ट्री टिम डुगाडीको, दुइटैले फर्स्ट र सेकेन्ड लिएर गयो।
जेमा पनि अब केटाहरू मार्केज फ्यान भएपछि अनि मार्केजले जित्छ अरे, मार्केज त्यहाँ फोर्थमा छ अरे, कति 3-4 ल्याप अगाडि मार्केजले जित्छ भनिदिन्छ, 2 ल्याप अगाडि नि मार्केजले जित्छ भनिदिन्छ।
कस्तो खालको फ्यान हो त्यो, एक करोड केटाहरू भएन है यस्तो, जहाँ भयो नि मार्केजले जित्छ भन्ने।
हिजो के अरे स्प्रिन्टमा पनि मार्केजले जितिन्छ, मार्केजले जितिन्छ भनेर।
बाँकीको रेसरहरू चाहिँ त्यहाँ मोटोजिपी खेल्नलाई नेपालबाट गएको क्या हो, अरू पनि दावेदारहरू हो नि, कम्पिटिसन त परिहाल्छ नि। ब्याजी हो क्या यो मार्केज फ्यान, मार्केजले जित्छ मार्केज जित्छ हान्छ हान्छ लास्ट ल्याबतिर लास्ट कर्नरतिर पुगिसकेपछि मार्केज आउँछ क्या हो गर्छ। अब हामी जाँदैछौँ यहाँबाट, के हो यो, कुन गाडी हो? ए ओमाडा, ओमाडा।
ओमोडा के ओमाडा के हो। आफूलाई यो गाडी मन परेपछि अरू गाडी हेर्नै गइदिनँ म, मलाई नामै थाहा छैन अरू गाडी।
अब हामी चाहिँ यहाँबाट जाँदैछौँ साझा बल्खुमा चार्जिङ स्टेसनमा चार्ज गर्नलाई, किनकि हामीसँग चार्ज छ जम्मा 15%, 59 किलोमिटर रेन्ज हिजो।
हामी त फेरि जङ्की हो, 2%मा नि हिँडिदिन्छौँ। तर त्यस्तो गर्नुहुन्न, 20% मुनि नघटाउनु,
नघटाउनु भन्छन्, तर अब ठिकै छ, कहिलेकाहीँ
भ्यालीभित्र पनि 80% माथि नगर्नु भन्छ।
कहिलेकाहीँ त्यस्तो हुन्छ। त्यो चाहिँ अब हिजो धरानबाट उताबाट आएको नि त, होइन यहीँ नै साइड, हिजो धरानबाट उताबाट आएको नि त, अनि आउँदा आउँदा अब कति 18% त बाँकी बसेको थियो। अनि त्यसपछि हामी आयौँ यता मोटो जिपी हेर्नलाई, अनि 3% त्यता सक्यो। यहीँ बल्खु सानेपामा थियौँ, सानेपाबाट बल्खु गएर अब इभी चढिसकेपछि जहिले पनि charging station charging station charging station मात्रै देखायो भन्नु होला, तर पैसा जोगाउनु छ भने चार्जिङ स्टेसन धाउनै पर्छ इभीमा, किनकि पेट्रोलको
होइन घरमा गरे नि हुन्छ, तर हाम्रो अहिले चाहिँ घरमा जोडिसकेको छ।
घरमा गऱ्यो भने चार्जिङ स्टेसन जानु पर्दैन थियो, राति लगेर घरमा राखिदिने बेलामा जोडिसकेपछि बिहान दिनभरि के हिँड्नलाई पुगिहाल्थ्यो, एक हप्ता हिँड्नलाई पुग्थ्यो रातभरि, एक रात जोडिदिइसकेपछि। तर अब चार्जरै दिएको छैन नि त हामीलाई दिपलबाट,
दियो दियो अस्ति दियो, जोडेको छैन अस्ति तिमीले।
त्यो त उयोवाला हो नि त, त्यो त फिट गर्नेवाला हो नि त, फिट गर्न त फेरि उनीहरूको टेक्निसियन आउनु पऱ्यो नि त।
त्यही हो, त्यो चाहिँ घरमा जोड्ने हो। फोन गरेको थियो मलाई, त्यो हामी कहाँ अरे, हामी धरान जाने दिन कल गरेको थियो, म भ्याली बाहिर जान लाग्यो भनेर भन्नु।
ए ए ए ए ए अब त्यो फिट गर्नलाई उनीहरू आउनुपर्छ, अर्को नर्मलवाला यत्तिकै जोड्नेवाला जोड्न के अरे यत्तिकै जोड्नेवाला पाएको छैन, चार्जर आएकै छैन त्यो, त्यही भएर चाहिँ चार्जिङ स्टेसन धाउनु परिरहेछ। तर त्यसमा हामीलाई दुःख छैन, हामी गएर गफसफ गरेर चिया चिसो खाउन्जेलसम्ममा एक घन्टा जतिमा चार्ज भइहाल्छ।
अनि सोध न यो चाहिँ के हो, घरि 8 रुपियाँ देखाउने, घरि 6 रुपियाँ, घरि 10 रुपियाँ देखाउँथ्यो नि भ्युवर्सलाई सोध्दा।
त्यो कसैलाई थाहा छ भने भनिदिनु है। एनइएको चार्जिङ स्टेसन चाहिँ रेट चाहिँ घरि 6 रुपिज पर किलोवाट हुँदो रहेछ, घरि 8 घरि 10 हुँदो रहेछ। त्यो 6 रुपियाँ 8 रुपियाँ 10 रुपियाँ चाहिँ टाइम अनुसार हो कि ठाउँ अनुसार हो कि के हो त्यो चाहिँ हामीले बुझ्न सकेनौँ। कहिले 6 रुपियाँको दरले काटेर आउँछ, कहिले 8 रुपियाँ, कहिले 10 रुपियाँको दरले। त्यो चाहिँ कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु है, हामीलाई नि केही कुरा यसो थाहा दिनु, सबै बाँडीचुडी गरेर थाहा पाउनु पर्ने हुन्छ।
यत्तिकै त्यहाँ।
सिग्नल छैन होइन, मरिसक्यो होइन, जाउँ जाउँ। पेट्रोलको पैसा जोगाउनु छ भने जे होस् के भयो त, पेट्रोलको एकचोटि फुल हाल्नलाई पेट्रोलको 7-8 हजार जान्छ, हाम्रो 700-800 पनि लाग्दैन इभी चार्ज गर्नलाई। अनि एकछिन टाइम हामीलाई के भयो, चिया चिसो खाँदा खाँदै हाम्रो गइहाल्छ नि, खाजा साजा कहिले खाजा खाने टाइम पारेर जाने, कहिले के कहिले के, ठ्याक्क फुर्सद भएको बेलामा पारेर जाने, 100 गरिसकेपछि फ्रीमा हिँड्न पाइयो। इभीमा त्यही त हो फाइदा।
ल ल गाइस, अलि के अरे सरलाई भन भ्याली बाहिर होइन, कन्ट्री बाहिर गाडी लिएर जानु भनेर त्यो भ्लग नै आउँछ छिटै।
कन्ट्री बाहिर अलिक बुझेर ओरेर बिस्तारै जानुपर्ने हुन्छ गइयो भने, अलिक राम्रै प्लान बनाएर। अब अस्ति जस्तो धरान जस्तो अनप्लान हिँडेर त भएन नि त होइन।
कन्ट्री बाहिर अब चार्जर भए इनफ चार्जर छ भने यही गाडी लिएर जाने न।
सबै रुटहरू यहीँबाट
ओ सेट, उताबाट जाउँ म बिर्सेँ म जहिले झुकिन्छु क्या।
रुटहरू अब राम्ररी त्यो गरेर बुझेर ओरेर रुट बनाएर प्लान बनाएर जानुपर्छ नि त मजाले, अलिक टाढा हिँड्दाखेरि।
चार्जर भए नत्र भ्युवर्सहरूको लागि हामी अरूको गाडी भयो भने लान्छौँ।
अर्को गाडी भए पनि यसो हाम्रो कुराकानी चाहिँ हुँदैछ। अब कतै जाने अलि इन्डियातिरै भन्ने कुरो अब के हुन्छ हेरौँ। पहिला एकचोटि नै हामी दुईजना गोवा गएको थियौँ, त्यो बेलासम्म चाहिँ मैले यस्तो भिडियो सिडियो बनाउँदैन थिएँ, त्यो बनाउन पाएँ।
त्यो बेला हामीसँग लाइसेन्स पनि थिएन।
दुवैजनासँग लाइसेन्स थिएन, तर हामी इन्डियामा मारी गाडी हायर गरेर घुमिरहेको थियौँ लाइसेन्स बिना। त्यो बेलामा अनि यस्तो भिडियो बनाउनु भए कस्तो इपिक हुन्थ्यो, मेमोरी पनि हुन्थ्यो। त्यो क्या ब्याड भयो है, पछि हाम्रो त्यो त्यहाँ भएको फोटो भिडियोहरू सबै उडेर गइदियो क्या आइफोनबाट है।
त्यही त
त्यो मेमोरिजहरू केही नै बाँकी बसेन क्या। अनि यस्तो चिजहरू चाहिँ भिडियो खिचेर ट्याक्क हाल्न पाएँ अनि युट्युबमा सधैँको लागि हुन्थ्यो मेमोरिजहरू।
त्यो मैले मिस्टेक गरेँ कि मैले चाहिँ ल्यापटपमा फोटो हालेँ जस्तो लाग्यो मलाई होइन, तर मैले हालेर हिँड्छ। अन्त मैले पछि त्यो फोन बेच्दाखेरि अनि सब उडाइदिएँ।
ल्यापटपमा अब त्यो स्टोर गऱ्यो भनेर ठानेर फोनबाट डिलिट गरेको, लास्टमा त्यहाँ पनि रहेन रहेछ, त्यहाँबाट पनि डिलिट भयो क्या त्यो। नत्र हाम्रो गोवाको दुईजनाको खतरा ट्रिपको थियो, खतरै लाइन छ क्या हो।
ओहो के हो उकालो पऱ्यो ए होइन।
ए छैन, दुईवटा गाडी छ नि, बिवाइडी र यो मात्रै छ। के हो त्यो टियाको हो?
यस,
ल चार्ज गर्नुपर्ने हुन्छ, यहाँबाट देखाउन पनि मिल्छ पछाडिको। चार्ज गरेर अनि त्यसपछि गफसफ भन्ने कुरा त चार्जमा त्यहाँ चार्ज गर्नलाई बसुन्जेलमा पनि गर्न मिलिहाल्छ। हाम्रो फुर्सदिलो टाइम हो यो भनेको। त्यही हो, अरू भने त्यस्तै हो। अब छिटै नै जान पाऊँ, राम्ररी प्लान सान बनाएर सबै कुराले साथ दियोस्। अरू भने त्यस्तै हो, यस्तो गोजीले साथ दियोस्, त्यसपछि टुर हान्नलाई त के हो र, हामी फुर्सद टाइम साइम त मिलाइ नै हाल्छौँ।
तपाईँले माया देखाइदिनु पर्यो, त्यसपछि सबैले साथ दिन्छ।
सबैजनाले माया दियो भने चाहिँ अनि अझै चाँडो गर्नलाई मोटिभेट हुन्छ नि त अलि। अब त सबैजनाले माया दया माया यसो देखाएर सब्सक्राइब गरेर लाइक गरेर यताउता सबै राम्रो भयो, युट्युबमा नि भयो भने त अनि सबैले भन्दाखेरि त अलिक भिडियो बनाउन जानलाई घुम्नलाई पनि अलिक चाँडै मोटिभेटेड हुन्छ नि त, जागर आउँछ नि त अलि, ओहो होइन बनाउनु पर्छ, घुम्नु पनि पर्छ, अलिक ए रमाइलो हुन्छ भन्ने टाइपको हुन्छ नि त। त्यही भएर सबैजनाले माया गरिदिनु होला। आउँछ हाम्रो खतरा खतरा भिडियो, खतरा खतरा ठाउँ घुमि नै रहेको हुन्छौँ हामी, यता त्यता घुमि नै रहेको हुन्छौँ। त्यो घुमेको बेला पनि भिडियो बनाउने त हो नि अब भिडियो, अनि त्यसपछि बनाउला नि म जागर गरेर। ल त अहिलेलाई चाहिँ चार्ज गरौँ, कतिजना के रहेछ कस्तो रहेछ बुझौँ ओरौँ, अनि चार्ज गरेपछि गफसफ भने त एकछिनमा अझै फेरि छँदैछ। ल चार्ज सुरु भयो 15%बाट 61 किलोमिटर रेन्ज, 15%मा 48 मिनट देखाइरहेछ, तर यो देखाएको भन्दा चाहिँ धेरै नै लाग्छ। ठिक्क टाइम एडिट गर्नलाई म्यानेज हुन्छ ट्याक्क, यहाँ फुर्सदमा बसेको बेलामा यसरी ढल्किँदै एडिट गरेँ, टाइम म्यानेजमेन्ट, फुर्सदको टाइम उपयोग हुन्छ, ठ्याक्क गाडी पनि चार्ज हुन्छ, भिडियो पनि एडिट हुन्छ। नाइस। ल 80% चार्ज, 26 किलोमिटर रेन्ज, चार्ज चाहिँ भइसक्यो, 80मै सेट गरेको थियो। अब हामी यहाँबाट निस्किँदै रोकी पनि सक्यो चार्ज, एकछिन बसे जस्तो लागेको थियो चार्ज गरेर भिडियो एकछिन यसो एडिट सिडिट गर्दै थिएँ, सकिसकेछ चार्ज भएर। यहाँ चाहिँ फास्ट चार्जिङ हुन्छ, एकैछिनमा हुन्छ, अनि टाइम गएको पनि थाहा हुँदैन। ल निस्क्यौँ अब हामी यहाँबाट। ल हाम्रो ब्याजीको सिबिआर टल्केर आइसक्यो, पुरै कोटिङ गरेर। आमा के हो ब्याजी, दमकमा मान्छे दमक गएर आएर मान्छेको चमक निस्केको थियो, अब बाइकको पनि चमक निस्क्यो त।
ऊ त्यो पनि टल्किन्छ। अब ऊ त्यो पनि टल्किन्छ भने देखाउ न।
कुन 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 यो
यो कस्तो भएर निस्किन्छ अब? तिमी राख है, तिम्रो अर्को एपिसोडमा राख त्यसलाई कस्तो भएर निस्किन्छ भनेर।
यसलाई के गर्ने यसलाई? ए प्रभु, ए भगवान्, यो कस्तो बनाएर निकाल्ने होला त? ल केही छैन त यसमा,
जे छ ऊ त्यही छ।
इन्जिन त छ नि, छ रहेछ।
एक्जस्ट देखाउन 50,000 55,000 गरेर।
डेलकै बिचको एउटा एक्जस्ट रहेछ, अरू त खै
डेन्ट पेन्ट गर्छु निकाल्छ क्या त्यो बाइक एक महिना अब एक महिना।
कहिले कब एक महिना।
यो हार्मोनियम
ल ल हेरौँला हेरौँला। ओए बाइक त नाइस टल्केर आएछ यार।
हल्का हल्का यो
त्यो दागहरू नि यो त अब स्क्र्याचै भन्नु पऱ्यो यसलाई त। यस्तो यो चौटा गएको त अब यो त यस्तै त हो नि।
तर यो नि टिलिक्क भएर नि भाइ त्यस्तो पहेँलो लाग्यो।
यो डेन्ट पेन्ट गरेर के काम त यस्तो राखेको छ।
Nice nice nice.
यो त होइन त यसको।
ब्याजी के छ? मक्क हो दङ्ग।
मक्क छ भाइ।
ओइ खोइ
आमा यो पनि यता पनि टल्किरहेको रहेछ।
ऊ यहाँ छ।
यो पनि कोटिङ गरेर लिएर आएको क्या, भित्र राखेको ब्याजी। ल
ल
एक्जस्ट चाहिँ के गरे नि, भर्खर हालेर लिएर आयो कि पहिले लगेर दिएको थियो?
भर्खर हालेको, तर त्यो यसै भएन कि भाइ।
यो नि कि टल्का हो र?
छैन
ए यो त अनि हालेर मात्रै त के लिएर आएको त नि?
टल्काउनु दिनु होइन, त्यो छैयाले सामान्य अनि पछि।
ए ल खतरा देख्यो बाइक।
अनि लाइनिङ चाहिँ किन र?
ल मोटोमेनिया रमाइलो भइसक्यो। अब चाहिँ सिटिङ एरेन्जमेन्टहरू सब भइसक्यो, बस्न लायकको भइसक्यो। अब रमाइलो टाइपको भाइब्स दिने, शीतल पनि छ यहाँ चाहिँ दिउँसो बस्न नै। अब चाहिँ हामी निस्किन लागेको घर। अघि सुनितले र ब्याजीले गएर चाहिँ सिबिआर कोटिङबाट टल्काएर लिएर आइसक्यो। अनि अब क्रस एक्स लिएर गएर घर राख्न पर्ने हुन्छ। क्रस एक्स चाहिँ यहाँ छ, अनि म चाहिँ क्रस एक्स लिएर जान्छु अब यहाँबाट।
मजा आइरहेछ चढ्न, मजा आइरहेछ।
मजा आइरह।
सिबिआर यहाँ छ, टल्काएर ल्याइसक्यो। अब ऊ चाहिँ सिबिआर लिएर जान्छ, अनि क्रस एक्स चाहिँ दुईजना अघि सिबिआर दुईजनाले लिएर आएको, अनि सिबिआर लिएर जान्छ उसले। अब क्रस एक्स चाहिँ मैले लिएर जानुपर्ने हुन्छ। ल आजलाई यस्तै नै भयो साथीहरू। खासै अब अस्ति अस्ति घुमे जस्तो इन्ट्रेस्टिङ त भएन। अब यता यतै डुलिसकेपछि त्यही त हो, बाहिर गयो भने मात्रै रमाइलो हुन्छ, यता त्यता अनेक गर्न पाइन्छ, हुन्डरी हुन्डरी कामहरू त्यही त हो। ल अब आजलाई यस्तै नै भयो, भेटौँ हामी फेरि अर्को भिडियोमा। यहाँसम्म हेर्नु भने सबैजनाले लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। ल बाई बाई।